पश्चिम बंगाल सरकारद्वारा हालै जारी गरिएको कार्यालय कागजात सुरक्षा सम्बन्धी आदेशलाई केन्द्रमा राख्दै आज भाजपा कार्यकर्ता तथा विशेष गोर्खा स्वतन्त्र समूहको टोलीले कालेबुङ जिल्लापाल र नगरपालिका विभाग समक्ष पुगेर ज्ञापन पत्र बुझाएको छ। टोलीको प्रतिनिधि सभासद पाल्देन तामाङ र नरेन्द्र तामाङले पत्रकारहरूसँग कुरा गर्दै कालेबुङ नगरपालिकाका वर्तमान प्रशासकलाई तत्काल हटाउनु पर्ने माग गरेका छन्। उनीहरूले प्रशासनिक पारदर्शिता सुनिश्चित गर्न अनुभवी प्रशासनिक अधिकारीलाई प्रशासनको जिम्मेवारी दिनुपर्ने र यथाशीघ्र नगरपालिकाको निर्वाचन गराइनुपर्नेमा जोड दिएका छन्। समूहले हालको प्रशासनिक व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै जनताको विश्वास पुनर्स्थापित गर्न सरकार गम्भीर हुनुपर्ने आवश्यकता औलाएका छन्।
मेन कुरा चाहिँ के भने हामीले यो खासमा म्युनिसिपालिटीलाई लिएर हो मेन हाम्रो आजको मुद्दा चाहिँ, किनभने यहाँ धेरै वर्षदेखि है इलेक्सन भएको छैन, 3-4 वर्ष त भइसक्यो। ऊ खासमा इलेक्टेड होइन, उहाँ हुनुहुन्छ पोलिटिकल्ली एपोइन्टमेन्ट है। अनि त्यसको अलिकति हामी विरोध जनाउनु आएको, किनभने यसरी बस्दाखेरि चाहिँ यहाँ 23वटा वार्ड छ है, यहाँको जनताले धेरै असुविधाहरू भोग्नु परिरहेको छ, डे बाई डे सुन्नुमा आइरहेको छ, कम्प्लेन आइरहेको छ। अनि चाहिँ हामीले यो प्रकारको स्टेप लिएको चालेको हाम्रो स्वतन्त्र समूहले, गोर्खा स्वतन्त्र समूहले हामीले पत्रचार गरेको छौँ। एक त हामीले एमपी सरलाई पनि गरेको छौँ, अनि दोस्रो हामीले डिएम म्यामलाई पनि गरेको छौँ, अनि यहाँ एक्जिक्युटिभ अफिसरलाई पनि गरेको छौँ। अफिसर अहिले हुनुहुँदो रहेछ एक्जिक्युटिभ अफिसर, अनि बडाबाउलाई दिएको छ, अनि रिसिभ कपी।
तपाईँको मूल माग चाहिँ के हो?
मूल माग चाहिँ मेन यहाँ अहिले जस्तै हेर्नुहोस्, मूल माग चाहिँ हाम्रो अहिले जो पनि पोलिटिकल एपोइन्टमेन्ट हुनुहुन्छ उनलाई यहाँ पोस्टबाट निकाल्ने हाम्रो मेन मुद्दा है। अनि अरू जो एपोइन्ट गर्दा पनि हुन्छ, जस्तै एडमिनिस्ट्रेटिभ है, त्यहाँबाट जो पनि पहिला जस्तै एसटिओले पनि चलाएको थियो एक टाइम है, त्यसरी गर्दा पनि हुन्छ या कोही अब उयो गर्दा पनि हुन्छ भनेर। अनि मेन चाहिँ हाम्रो इलेक्सन, मेन मुद्दा चाहिँ इलेक्सन होस्। यत्रो वर्ष इलेक्सन भएको छैन है, जनताले जुन सफर गर्नु परिरहेको छ होइन, अनि इलेक्सन हो मेन चाहिँ, हामीलाई इलेक्सन चाहिँ छिटो गरिदिनुहोस् भनेर एउटा ज्ञापन पत्र चढाएको। मेन चाहिँ यहाँ जनतालाई सुविस्ता हुनुपर्छ, किनभने यो चाहिँ कसैको घर होइन, यो चाहिँ हामी सबैको म्युनिसिपालिटी हो, जनताको है। कसैलाई मुड अनुसार सिग्नेचर गर्ने क्या, त्यस्तो पनि हामीलाई गुनासो आइरहेको छ। मुड अनुसार उसलाई खुसीको दिन सबैलाई सिग्नेचर गरिदिने, उसलाई रिस उठेको दिन कसलाई पनि सिग्नेचर, यस्तो हुन्छ हुँदैन। हामी त्यस कारण उहाँको विरोध गर्छौँ, उहाँलाई हटाउने हामीले यही प्रकारले पत्रचार गरेको।
यो चुनावभन्दा अगाडि त तपाईँले यो खालको माग गर्नु भएन, तर चुनाव सकिने
म बताइदिन्छु ल।
हजुर।
बित्तिकै भोलिपल्टै तपाईँले यो माग किन गर्नुभएको?
यो पब्लिकको म्यान्डेट हो नि होइन, तपाईँहरूले देखिहाल्नुभयो जुन चाहिँ म बताइदिउँ है
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
चुनावमा होइन, डिटेल त मैले पनि हेरेको छुइनँ, सायद तपाईँहरूले हेर्नुभयो होला। तर 23वटै वार्डमा चाहिँ नगरपालिकामा यो अहिलेको जो पहिला सत्तासीन दल थिए भागो प्रमो चाहिँ 23वटा वार्डमा हार्यो अरे भन्दैछ। हुन त डिटेल मैले हेरेको छुइनँ, तर पनि जे नै भए पनि म्युनिसिपालिटी एरियामा उहाँहरूको म्यान्डेट छैन। अब विगत 4 वर्षदेखि 5 वर्ष त उनीहरू इलेक्टेड थिए, तर 4 वर्षदेखि 9 वर्ष यो म्युनिसिपालिटीमा छन्। 4 वर्षदेखि अवैध रूपमा होइन, जबकि बङ्गाल म्युनिसिपल एक्ट बिएम एक्टले के भन्छ भने सेक्सन 14 मा लेखेको छ कि कुनै पनि ठाउँमा एडमिनिस्ट्रेटर चाहिँ 6 महिनाको लागि राख्न सक्छ। त्यसपछि चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट हुन्छ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको, अर्बन डिपार्टमेन्टले चाहिँ डेभलपमेन्ट डिपार्टमेन्टले स्टेट इलेक्सन कमिसन लगाएर चाहिँ चुनाव गर्नुपर्ने हो। तर यहाँ चाहिँ चुनाव हार्छ भन्ने डरले, किनभने अहिलेसम्म 9 वर्षको यो टाइममा कुनै पनि चुनाव चाहिँ यो त्यो पहिलाको सत्तासीन दलले चाहिँ कुनै चुनाव म्युनिसिपालिटीमा जितेन। त्यो हिसाबले चाहिँ उनीहरूले चुनाव हार्छ भन्ने डरले नगराएर चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गराएको थियो। र अब उनीहरूकै थियो, डाडु पनि उनीहरूको हातमा, कलकत्ता उनीहरूको हातमा, भनौँ सरकारको ब्लेसिङमा चाहिँ उनीहरू चलाइरहेको थियो नि त। त हामीले चाहिँ उनीहरूलाई हटाउनु भन्दाखेरि यो त सानो कसिङ्गर मात्रै हो नि त, हामीलाई ठुलो आँधी चलाउनु थियो क्या, ठुलो आँधी चलाउनु थियो, हिजो आँधी चल्यो, सबै गइसक्यो, अब यो सानो कसिङ्गर यहाँ बस्नु हुँदैन भनेर चाहिँ हामी यहाँ आएको हौँ। र अब यदि जो पहिलाको एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो उहाँसँग हाम्रो व्यक्तिगत केही पनि छैन, उहाँ हाम्रो गाउँको दाजु, मेरो त एकदम छिमेकी, उहाँसँग व्यक्तिगत केही पनि छैन, उहाँको राजनीतिक एउटा अर्कै थियो, हामी अर्कै थियौँ। तर एज अ एडमिनिस्ट्रेटर चाहिँ अब उहाँले नैतिक रूपमा पनि उहाँ खासमा हिजो नै उहाँले राजीनामा दिइसक्नु पर्ने हो खासमा, यदि उहाँको नैतिक जिम्मेवारी नैतिकता उहाँमा छ भनेदेखि। तर आशा छ उहाँले आउनुहुन्न। अब हाम्रो तपाईँले अहिले कुरा गर्नुहुँदै थियो हाम्रो डिमान्ड के थियो म्युनिसिपालिटीमा, सबभन्दा पहिलो डिमान्ड चाहिँ हिजो तपाईँहरूलाई थाहा छ होला, एउटा नोटिफिकेसन आयो CS 2006 notification number चाहिँ 95 CX/2006 हिजो आएको छ, जो चाहिँ एडिसनल चिफ सेक्रेटरीले नोटिफिकेसन निकाल्नु भएको छ, जहाँ चाहिँ स्पष्ट भनेको छ कुनै फाइलहरू अब चल्नु पाउँदैन, कुनै फाइल पास हुँदैन, बिलहरू पास गर्ने त कुरा छोडिदिनुहोस्, कुनै फाइल स्क्यानिङहरू पनि गर्नु पाउँदैन, फोटो खिचेर पनि स्क्यानिङ गर्नु पाउँदैन भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ यहाँ पनि स्ट्रिक्ट रूपमा लागू हुनुपर्छ भनेर हामीले डिएमलाई नम्बर 1 चाहिँ हामीले त्यो डिमान्ड राख्यौँ है। र यहाँ किनभनेदेखि हामीलाई डाउट छ यहाँ जनताको पैसाको पुरा भ्रष्टाचार भएको छ। 4 वर्ष त्यसै यो राजनैतिक एपोइन्ट भएर बसेर चाहिँ यहाँ जनताको पैसा, यहाँ जनताको लागि आएको पैसा चाहिँ यहाँनिर मिसयुज भएको छ। र त्यसले गर्दाखेरि अब अन्तिम घडीमा चाहिँ उहाँहरूले त्यो पैसालाई अझै धेरै मिसयुज नहोस् भनेर चाहिँ यो जनताको पैसा चाहिँ ठिक छ, यहाँ धेरै कन्ट्र्याक्टरहरू ठेकादारहरूले काम गरेको होला होइन, लिगल काम गरेको होला, उहाँहरूले पाउनुपर्छ आफ्नो अधिकार उहाँको जुन छ त्यो पाउनुपर्छ, तर मिसयुज चाहिँ हुनु हुँदैन जनताको पैसा भनेर चाहिँ यहाँ अहिले लास्ट आवरमा फाइल चल्ने काम, रातारात फाइल चल्ने काम, रातारात बिल बनाउँदैछ अरे कन्ट्र्याक्टरहरूले, यो चाहिँ हुनु हुँदैन। किनभने यो अर्डर चाहिँ सरकारकै अर्डर हो, अनि यो म्युनिसिपालिटीमा जो बस्नु भएको छ होइन, उहाँहरू त सरकारकै कर्मचारी हुनुहुन्छ, उहाँहरूले माथिको अर्डर मान्नुपर्छ र मान्नु भएको छ कि छैन अथवा त्यो हामीले एउटा हेर्नु मात्रै आएको। उहाँहरूले हामीलाई एकदम एस्योर गर्नुभयो केही हुँदैन, एकदमै त्यस्तो केही हुँदैन भनेर एस्योर गर्नुभयो। सँगसँगै हाम्रो दुईवटा अझै डिमान्ड छ, त्यो चाहिँ हो नम्बर 1 चाहिँ चुनाव हुनुपर्छ। हामीलाई यहाँ अब हामी सत्तामा आयो, अब हाम्रो पनि एपोइन्टमेन्ट गरेर हाम्रो मान्छे पार्टीको मान्छे हुनुपर्छ अथवा होइन जित्ने पार्टीको मान्छे हुनुपर्छ, त्यस्तो हुँदैन। यहाँ पार्टीको मान्छे राख्नु हुँदैन, हामी त भन्छौँ यहाँ पार्टीको मान्छे राख्नु हुँदैन, एडमिनिस्ट्रेटर राख्छ भने पनि कुनै एउटा ब्युरोक्रेटले बसेर चलाउँदा पनि हुन्छ, अथवा 6 महिनाको
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक।
टाइम हो नि म्याक्सिमम् कुनै पनि एडमिनिस्ट्रेटर राख्ने, र त्यो चाहिँ हुनुपर्छ र चुनाव हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। हामी तपाईँहरूले हाम्रो प्ले कार्ड पनि देख्नुभयो, हाम्रो चुनाव हुनुपर्छ, इलेक्सन हुन्छ, जसले म्यान्डेट दिन्छ उसले आएर चलाउनुपर्छ नि, त्यो चाहिँ हाम्रो डिमान्ड हो।
हजुर, सबै हामीले हजुर सबै देख्यौँ, तर एउटा नेपालीमा एउटा उखान छ है, यो चाहिँ झाँतोलाई भन्दा हातोलाई हतार भनेको जस्तो मलाई लागिरहेको छ।
यो तिनवटा।
तपाईँले भन्नुहुन्छ जुन ब्याकअपले गर्दा तपाईँले अहिले आएर यो ज्ञापन दिनुभयो, धरना गर्नुभयो, त्यो ब्याकअपमा जुन अब एउटा नयाँ सरकार बनिनेवाला छ त्यसको अलिकति टाइम लाग्छ।
केस गरेको पनि भन्नु नि त,
शपथ पहिले त शपथ ग्रहण गर्नु पर्यो, सरकार गठन गर्नु पर्यो।
हो,
सरकार गरेपछि त्यो सरकारले जुन नीति निर्धारण गर्छ, योजनाहरू हुन्छ, त्यो इनकोर्स अफ टाइममा त्यसमा त यो कुरो नै आउँछ होला। तपाईँले अघि भन्नुभयो यो नगरपालिका त सानो एउटा कसिङ्गर भन्नुभयो, कसिङ्गर त के यो त तपाईँ आधी आएको छ भनेर भन्नुभयो, त्यो पनि हुन्छ होला।
आउँछ, आउँछ।
तर अब यो त सरकारले गर्ने काम हो, तपाईँहरूलाई चाहिँ किन हतार पर्यो? तपाईँहरूलाई
सरकार त जनताले चलाउने सरकार हो नि त, जनताले के चाहन्छ सरकारले त्यो बुझ्नु पऱ्यो नि त। अनि कालेबुङको जनताले चाहिँ यहाँनिर कुनै पोलिटिकल एपोइन्टमेन्ट चाहिँदैन, कुनै यहाँ चाहिँ इलिगलवाले चल्नु हुँदैन, यो चाहिँ इलेक्सन हुनुपर्छ भन्ने चाहिँ जनतालाई। अब भोलिको दिनमा अब अर्बन डेभलपमेन्ट मिनिस्टर छानिन्छ होइन, उसले निर्णय गर्छ नि त त्यति बेला त त्यो मिनिस्टरहरूलाई थाहा हुनु पऱ्यो, उनीहरूलाई होइन उनीहरूलाई थाहा हुनु पऱ्यो नि त।
एक्ज्याक्टली मैले त्यो भन्छ, अब त्यतिन्जेलसम्म पर्खिँदा चाहिँ के हुन्थ्यो होला तपाईँहरूलाई? के किन यसको मतलब यो जो 6-7 वर्षदेखि चाहिँ तपाईँहरूलाई के उयो भएको थियो, उकुस मुकुस भएको थियो
होइन हामीलाई जनताको चिन्ता छ, होइन हामीलाई जनताको चिन्ता छ। जनताले आज एउटा के रेसिडेन्सियल सर्टिफिकेट बनाउँदा पनि यहाँ भिक्टिमाइज छ, छानी छानी अनुहार हेरी हेरी होइन, मिटिङमा आउने नआउनेहरूको नाम उठाउनेहरू छ, यहाँ मिटिङमा माइनोरिटीहरू छ, हाम्रो एक दुईजना दाजुभाइहरू नाम उठाउनेहरू छ, यस्तो छ नि त भिक्टिमाइज। र हामीलाई चाहिँ त्यो हतार छ, हामीलाई जनताको चिन्ता छ, जनताले चाहिँ छिटो न्याय पाउनुपर्छ भन्ने हाम्रो हतियार। तपाईँले भन्नुभयो इलेक्सनको ठिकै अगाडि भन्नुभयो 2023 नै यसको त कोर्ट केस भएको, कोर्टमा केस जितेको होइन, 6 विकमा काम गर्नु, त्यसमा हामी पनि इन्भल्भ थियौँ, हामीले गरेका थियौँ। तर अब त्यति बेला त सबै सरकार उनीहरूको हातमा थियो नि त, त्यसले गर्दा हामीलाई त्यति बेलादेखि चिन्ता थियो। तपाईँहरूलाई थाहा छ हामी त्यति बेला पनि आवाज उठाएको हो।
होइन? अब त्यो मैले त्यही भन्नु चाहेको, तपाईँको अब नयाँ सरकार आयो, भारतीय जनता पार्टीको सरकार आयो, सरकारमाथि भरोसा राखेर केही दिन माने धैर्य धारण गर्दा के हुन्थ्यो? तपाईँहरू हिजो मात्रै काउन्टिङको है मतगणना भएको होइन भएको है, तर आज नै तपाईँहरू आइहाल्नुभयो।
होइन, हामीलाई सरकारसँग भरोसा छ नि, सरकारसँग भरोसा छ, सरकारलाई
यो त तातै खाउँ जली मरौँ जस्तो तपाईँले गर्नुहुँदैछ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
होइन त्यही त, होइन होइन त्यो तातै खाऊ यो चाहिँ
यो पहिलादेखि नै हो, यो एकदमै।
5 वर्षसम्म 4 वर्षसम्म इलेक्सन नहुँदाखेरि तपाईँहरूको पनि दायित्व बन्छ कि यहाँ आएर सोध्नुपर्ने होइन।
सोध्ने उहाँहरूले त सोधेन त्यो कुरो।
आज 4 वर्ष इलेक्सन हुँदा सबै सुतिरहेको छ नि त, बोल्ने कसैले सक्दैन थियो नि त। आज हामीले आएर जनतालाई जुन चाहिँ पाउनुपर्ने सुविधाको लागि बोल्दाखेरि यसमा आपत्ति त केही नहुनुपर्ने उहाँहरूलाई पनि।
सुन्नुहोस्, म चाहिँ फेरि
होइन हामीलाई चुनावको त अब त्यो
त्यो चाहिँ हामीलाई हतार
इलेक्टेड
त मैले
होइन।
मान्छे हो, म सभासद हो, इलेक्टेड होइन पर्सन हो एउटा।
चुनाव यसो छ कि तपाईँले भन्नुभयो कि
अनि मलाई चाहिँ यस्तो गुनासो आइरहेको छ बुझ्नुभयो पुरा। अनि म उनीहरूको गुनासो ल्याएर त आउँछु नि त, मलाई कसले होइन, म त उनीहरूको भोइस बनेर म आएको हो नि त होइन। अनि चाहिँ काम आज चाहिँ यो गरेको, तर योभन्दा अगाडि हामीले केसहरू गरिसकेको, अघि भनिहाल्नु भयो है दादाले, योहरू पनि
अनि
अच्छा, यो तपाईँको जुन मेन दुईवटा डिमान्ड छ है, अब चेयरपर्सनको रिमुभल एउटा है इमिडिएट हुनुपर्छ भन्ने।
भएको थियो, प्रोसेसमा थियो। अन्त तातो खाऊ जली मरौँ होइन यो खासमा हामीले।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।